ईसाई सेवकाईमा प्रत्येक अगुवाले वचन बाँड्दछन्। तपाई एक शिक्षकको रूपमा हजारौं मानिसहरूको अगाडि वचन बाँड्नुहुन्छ वा तपाई सानो घरेलु सङ्गतिमा वचन बाँड्नुहुन्छ वा आफ्नो झुन्डसँग गर्नुहुन्छ, तर तपाई ईसाई सेवकाईको अगुवा हुनुहुन्छ। धेरैपल्ट यस्तो हुन्छ जब तपाई परमेश्वरको वचन बाँड्नुहुन्छ, अरूहरूकहाँ सेवकाई पुर्याउनुहुन्छ, तपाईले सिकाउनुहुँदा परमेश्वरले आफ्नो वचनलाई प्रयोग गर्नुहुन्छ अनि तिनीहरूलाई खडा गर्नुहुन्छ र सुसज्जित पार्नुहुन्छ र नवीकरणमा आउन चुनौती दिनुहुन्छ। एक अगुवाको रूपमा हामी जान्दछौँ परमेश्वरको वचन नै प्राथमिक हुन पर्दछ। बाइबलले दोस्रो तिमोथी 3:16 आफ्नो बारेमा बताएको छ। यो पदले यसो भन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, त्यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। परमेश्वरले आफ्नो वचनमा कुन कुराले सेवकहरूलाई पूर्ण रूपले सुसज्जित पार्दछ भनी स्पष्ट बताउनु भएको छ। एक अगुवाको रूपमा तपाईँको काम तिनीहरूलाई उहाँको वचन दिनु हो। खम्बाहरू नामक श्रृङ्खलाको यो भागमा यो कसरी प्रभावकारी रूपमा गर्न सकिन्छ भनी हेर्नेछौँ। सन्दर्भ जेसुकै होस्, आइतबारे वचन होस्, सानो झुन्डको अध्ययनमा होस्, अगुवाहरूसँगको सेवकाईमा होस्, तपाईँले कसरी परमेश्वरको वचन प्रभावकारी रूपमा ल्याउन सक्नुहुन्छ? म तपाईँलाई केही कुरा बताउनेछु। तपाईँले मानिसहरूलाई शिक्षा दिने तयारीमा यी कुराहरू गर्ने कोसिस गर्नुपर्छ। यो काम तपाईँले एउटा उद्देश्यसहित सुरु गर्नुपर्छ। तपाईँ किन तिनीहरूलाई परमेश्वरको वचन दिँदै हुनुहुन्छ? त्यो वचनद्वारा परमेश्वरले तिनीहरूमा कुन कार्य गर्नुहुनेछ भनी विश्वास गर्नुहुन्छ? तपाईँले परमेश्वरबाट र प्रार्थनाद्वारा एउटा प्रकाश प्राप्त गर्नुपर्छ। मैले तपाईँका यहाँ वचन ल्याउनुको कारण यो हो कि म परिवर्तन देख्न चाहन्छु। परमेश्वरले केही गर्नुभएको म देख्न चाहन्छु। हामीले वचन बाँड्दा प्राय परमेश्वरले चारवटा कार्य गर्नुहुन्छ। वचनले प्रेरणा दिन्छ। जहाँ मानिसहरू प्रेरित हुन्छन् तिनीहरू विश्वास र आशाले भरिन्छन्। वचनले चुनौती दिन्छ। जहाँ मानिसहरूले म परिवर्तन हुन आवश्यक छ भनी बुझ्छन्। वचनले प्रकट गर्न सक्छ। तपाईँ साँच्चै परमेश्वरको बारेमा धेरै कुराहरू थाहा पाउनुहुन्छ जुन कुरा पहिलेबाट तपाईँलाई थाहा हुँदैन। अनि वचन यति व्यवहारिक हुन सक्छ जसले तपाईँलाई कसरी निर्णय लिने या के गर्ने भन्ने विषयमा निर्देशन दिन्छ। वचनले प्रेरणा दिन सक्छ, चुनौती दिन सक्छ, प्रकट गर्न सक्छ। यो व्यवहारिक हुन सक्छ। जब तपाईँ परमेश्वरको वचन बाँड्नुहुन्छ ती चारै कुरा त्यहाँ हुन्छन्, तर तपाईँले कुन चाहिँ धेरै महत्त्व छ त्यसलाई स्वीकार गर्नुपर्छ। यस्तो क्षणमा जुन कुरा धेरै महत्त्वको छ, म तिनीहरूसित नभएको सत्यता प्रकट गर्न चाहन्छु। होइन, यस क्षणमा सबैभन्दा धेरै महत्त्व म तिनीहरूले के गर्नुपर्छ भन्ने सम्बन्धमा तिनीहरूलाई व्यवहारिक निर्देशन दिन चाहन्छु। ती चारै कुराहरू त्यहाँ हुन्छन्, तर परमेश्वरको वचन बाँड्ने वा शिक्षा दिने तयारी गर्नुभन्दा अघि परमेश्वरले त्यो वचन किन तपाईँको हृदयमा राख्नुभएको छ र त्यसद्वारा परमेश्वरले के गर्नुभएको देख्न चाहनुहुन्छ त्यो जान्नुपर्छ, किनकि त्यो नै अन्तिम उद्देश्य बन्छ। यसरी तपाईँ चारवटा लक्ष्य बुझेर तर सबैभन्दा महत्त्वपूर्ण कुन छ भनी बुझेर उद्देश्य निश्चित गर्नुहुन्छ। अनि तपाईँले शिक्षा दिने तयारी गर्नुहुँदा अनि तपाईँले त्यो शिक्षा किन दिँदै हुनुहुन्छ त्यो जान्नुहुन्छ, तब शिक्षा दिने ढाँचा हुन उपयोगी हुन्छ। जसलाई म रूपरेखा भन्दछु त्यो म तपाईँलाई दिनेछु। अनि धेरै पटक त्यो रूपरेखा यति सरल हुन सक्छ जुन सजिलै कण्ठ गर्न सकिन्छ। यदि तपाईँ बिउ छर्नेको दृष्टान्तबाट शिक्षा दिँदै हुनुहुन्छ भने त्यहाँ चार किसिमका जमिन छन्। प्रत्येक प्रकारको जमिन त्यो रूपरेखाको भाग हो। तपाईँलाई त्यो वर्णन गर्न नोट्सहरू चाहिँदैन, तपाईँ त्यो रूपरेखा जान्नुहुन्छ। तपाईँसित अरू कुराहरूको निम्ति नोट्स हुनपर्छ, तर तपाईँले रूपरेखा बनाउनु भएको छ। यदि असल सामरीको दृष्टान्तबाट शिक्षा दिँदै हुनुहुन्छ, तपाईँले प्रश्नलाई रूपरेखाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। सामरीले कसलाई देख्यो, समस्या के थियो, उसले कसरी सहायता गर्यो, अनि ती प्रश्नले तपाईँले दिन लाग्नुभएको शिक्षाको रूपरेखा बनाउँछ। रूपरेखा त्यति धेरै महत्त्वपूर्ण हुनको कारण यो हो कि यसमा चारवटा बुँदाहरू मात्र नभएर यसले बहाव सृष्टि गर्दछ। त्यसमा सुरु र अन्त हुन्छ अनि तपाईँ आफूले बुझेको रूपरेखाको ठुलो बहावबाट सुरु गरिरहनु भएको हुन्छ। म जान्दछु परमेश्वरले मलाई कुन त्यो वचन दिन भनिरहनु भएको छ, त्यो वचन बाँड्न मैले कुन रूपरेखा प्रयोग गर्नुपर्छ त्यो म जान्दछु। धेरै पटक यस्तो रूपरेखा धर्मशास्त्र बाइबलबाट नै प्राप्त हुन सक्छ अनि तपाईँले परमेश्वरको वचन बाँड्दा यसले तपाईँलाई सहायता गर्न सक्छ। तपाईँले एकपटक उद्देश्य बुझेपछि र धर्मशास्त्र बाइबलमा आधारित रूपरेखा बनाउनु भएपछि अब चाहिँ तपाईँले विशेष विषयलाई खोतल्न सक्नुहुन्छ। म वास्तवमा तिनीहरूलाई के सिकाउन चाहन्छु, म तिनीहरूलाई कुन विषय सिकाउन चाहन्छु। अनि जब तपाईँ विषयवस्तुको बारेमा विचार गर्नुहुन्छ, यो कुरो याद राख्नुहोस्, चाहे त्यो विषय जे नै भए तापनि त्यो नयाँ हुँदैन, तर त्यसमा नयाँ जानकारी हुन्छ, नयाँ प्रकाश हुन्छ जुन महत्त्वपूर्ण हुन्छ। जब तपाईँ विषयवस्तुको बारेमा सोच्नुहुन्छ तब जीवनमा अपनाउनु पर्ने कुरा पनि याद गर्नुहोस्। यो सत्यता बुझेर तिनीहरूले के गर्नुपर्छ, यो सत्यता आफै जस्तै विषयवस्तुमा पनि महत्त्वपूर्ण हुन्छ।
मानिलिउँ तपाईँको दल छ अनि तिनीहरूको विश्वास निर्माण गर्न चाहनुहुन्छ वा तपाईँ आफ्नो मण्डलीमा भएका मानिसहरूको विश्वास निर्माण गर्न चाहनुहुन्छ। यसै कारण तपाईँ यूहन्ना 20 अध्याय खोल्नुहुन्छ। यूहन्ना 20 अध्यायमा येशू पुनरुत्थान हुनुभएको कथा छ अनि त्यहाँ तीनजना व्यक्तिहरू छन्, मरियम, यूहन्ना र थोमा। अनि यी तीनैजनाले आफैलाई शङ्काको तस्बिर दिँदछ। मरियम चियानमा जान्छन्, तर चियान रितो भए पनि तिनले येशू पुनरुत्थान हुनुभएको छ भनी आशा गर्दिनन्। तिनी भन्छन्, तपाईँहरूले उहाँलाई कहाँ राख्नुभएको छ? मालीसँग कुराकानी गरिरहेकी छिन् भन्ने सोचिन्। यूहन्ना दगुरेर चियानमा आउँछ, तर भित्र पस्दैनन्। तिनी हिचकिचाउँछन् अनि पत्रुस कुदेर चियानभित्र पसेपछि मात्र तिनी भित्र पस्छन्। थोमा पहिलो भेलामा उपस्थित थिएनन्। तिनी भन्छन्, जब म देख्छु, जब म उहाँको शरीर छुन्छु, जब स्वाभाविक परिस्थिति हुन्छ तब भरोसा गर्नेछु। यूहन्ना 20 अध्यायमा तपाईँ तीनजनाको तस्बिर पाउनुहुन्छ। तिनीहरू सबैमा एक प्रकारको शङ्का थियो। त्यहाँ एकजना छन् जसमा कुनै आशा थिएन, एक व्यक्ति जसमा हिचकिचाट थियो, अनि त्यहाँ थोमा छन् जसले स्वाभाविक परिस्थिति देख्न चाहन्थे। बुझ्नुहुँदैछ? विषयवस्तुले तपाईँका श्रोताहरूसँग जोड्दछ, किनकि तपाईँका श्रोताहरूमा सबैजनाले कहिलेकाहीँ परमेश्वरले के काम गर्न सक्नुहुन्छ भनी सोचेका हुँदैनन्। कहिलेकाहीँ परमेश्वरले गर्नु भनेको कार्य गर्न तिनीहरू हिचकिचाउँछन्। कहिलेकाहीँ तिनीहरू भन्छन् स्वाभाविक परिस्थितिले त्यहाँ पुर्यायो भने मात्र। अनि तपाईँ रूपरेखा उद्देश्य आधारित भएर मात्र होइन, तर यहाँ के हुँदैछ भन्ने कुरा बुझेर तिनीहरूलाई शिक्षा दिने रूपरेखा तयार गर्नुहुन्छ। त्यो विषयवस्तु निर्माण गर्न सबैभन्दा पहिले तपाईँले कुनै सहायता नलिई त्यो खण्ड पढ्नुपर्छ। टिप्पणीहरू वा अरू प्रवचन हेर्दै तयारी नगर्नुहोस्। यदि परमेश्वरले उहाँको वचन बाँड्न तपाईँलाई चुन्नुभएको छ भने तपाईँले आफ्नो व्यक्तिगत अध्ययनबाट सुरु गर्नुहोस्। त्यो खण्ड पुरै पढ्नुहोस्, राम्ररी अध्ययन गर्नुहोस्, परमेश्वरबाट प्रकाश लिनुहोस्। एकपटक त्यो जानकारी प्राप्त गरेपछि त्यसबारे प्रश्न गर्नुहोस्। रूपरेखा तयार गर्नुभएको छ अनि तपाईँ हर तरहले अरू ठाउँमा गएर त्यस विषयमा बोल्न सक्नुहुन्छ। बाइबल टिप्पणीहरू वा अध्ययनहरू त्यसमा थप्न सक्नुहुन्छ। तर मलाई लाग्छ जब तपाईँ परमेश्वरको वचन बाँड्न जाँदा पवित्र आत्माले तपाईँलाई दिनुभएको जानकारीको सट्टा अरूले भनेका कुराबाट सुरु गर्नुहुन्छ भने त्यो खतरनाक हुन्छ। अनि जब तपाईँ त्यसो गर्नुहुन्छ तब विषयवस्तु चुन्दा त्यो तपाईँका श्रोताहरूको निम्ति सान्दर्भिक छ भनी निश्चित गर्नुपर्छ। तिनीहरूका निम्ति यसको कस्तो महत्त्व हुन्छ। यसरी यूहन्ना 20 अध्यायमा तपाईँ मरियम, यूहन्ना र थोमालाई हेर्न सक्नुहुन्छ र यो धेरै सान्दर्भिक भएको तपाईँ पाउनुहुन्छ। मरियमले कुनै आशा गरेकी थिएनन्, तिनी एक महिला थिइन् अनि महिलालाई कुनै मुद्दामा साक्षी दिने अनुमति थिएन। त्यहाँ पहिचानको समस्या थियो अनि समाजद्वारा हेलित थिइन्। त्यसैले यस्तो हुन्छ भनी आशा गर्न सक्ने तिनी को पो थिइन् र येशूले पुनरुत्थानको विषयमा एक वर्षदेखि शिक्षा दिइरहनु भए तापनि तिनले त्यस कुरामा आशा गरिनन्। अनि तपाईँको श्रोताहरू कति यस्ता हुन्छन् जसले आफूलाई अयोग्य ठान्छन् र येशूबाट कुनै कुराको आशा राख्दैनन्। सन्दर्भ एउटै छ। यूहन्ना तिनी हिचकिचाए, कतै निराशाको कारणले पो तिनले त्यसो गरेका हुन् कि? तिनले त्यो नजानेर निराश हुन सक्थे। यूहन्नाले पर्खन्छन्, तिनको निम्ति पत्रुस चियानभित्र पस्न पर्ने हुन्छ अनि त्यहाँ प्रासंगिकता छ। तपाईँको श्रोताहरूमा चाहिँ यस्ता मानिसहरू हुन्छन् जो परमेश्वरमा विश्वास गर्दा निराश हुन पर्ला कि भनी डराउँछन् अनि तिनीहरूको छेउछाउमा यस्ता व्यक्तिहरू चाहन्छन् जसले तिनीहरूलाई यस्तो परिस्थितिबाट अगाडि बढाउँछन्। थोमा, तर प्रेरितको पुस्तकले भनेका हामीलाई याद छ, एक प्रेरित हुन कुन कुराको आवश्यकता हुन्छ अनि पुनरुत्थान हुन भएको येशूको साथमा रहेको हुनपर्छ। अनि थोमा भन्छन्, म तिमीहरूले भनेको कुरामा विश्वास गर्न सक्दिनँ, म आफै देखेको हुनपर्छ। तिनको निम्ति स्वाभाविक परिस्थिति हुन अति नै आवश्यक थियो। अनि तपाईँका श्रोताहरू पनि कति यस्ता हुन्छन् जसले भन्छ स्वाभाविक परिस्थिति परिवर्तन भए मात्र म विश्वास गर्छु। यसरी तपाईँ आफ्ना श्रोताहरूका निम्ति पनि त्यसमा सान्दर्भिकता पाउनुहुन्छ। त्यसपछि येशूले मरियम, यूहन्ना र थोमालाई दिनुभएका उत्तरहरू तपाईँ देख्नुहुन्छ। मरियमका निम्ति जब यो विश्वासको पहिचानको मुद्दा बन्छ तब येशू देखा पर्नुहुन्छ। मरियमले येशूलाई किन अँगाल्न चाहन्थिन्? अनि तपाईँ आफ्नो श्रोताहरूसँग यस्तो सम्बन्ध बनाउनुहोस्। येशू आफैलाई प्रकट गर्न चाहनुहुन्छ। यूहन्नालाई हेर्दा तिनी र पत्रुस चियानभित्र गए अनि वचनले भन्छ तिनीहरूले छानबिन गरे। तिनीहरूले सुती कपडा हेरेर यो कस्ता थिए त्यो देखे। मानिसहरूका विश्वास तब बढ्छन् जब तिनीहरू परमेश्वरको वचन अध्ययन र त्यसको छानबिन गर्छन्। थोमा आए अनि जब तिनी आए तब येशू तिनको सामने आउनुभयो। थोमाले यति मात्र भन्न सके, हे मेरा प्रभु, हे मेरा परमेश्वर। अनि सबै बाइबल विद्वानहरू भन्छन् तिनले साँच्चै येशूलाई छुएनन्, छुन आवश्यकता परेनन्, तिमीले आफ्नो शर्तहरू छाडे। कसैले यूहन्ना 20 अध्यायमा उदाहरणको रूपमा तपाईँलाई वचन बाँड्न लाउनु भयो भने तपाईँमा एउटा उद्देश्य हुनपर्छ, म के गर्न कोसिस गर्दैछु। यूहन्ना 20बाट श्रोताहरूलाई विश्वासको अझ उच्च स्तरमा बढ्न प्रेरित गर्न सक्नुहुन्छ। तपाईँ एउटा रूपरेखा बनाउन चाहनुहुन्छ। मसँग तीनजना पात्रहरू छन् जुन शङ्काका तीन विभिन्न ठाउँहरूसँग मेल खाँदछन्। तपाईँ तिनीहरूसँग त्यो मिल्दोजुल्दो पार्ने चाहनुहुन्छ र जोड्न चाहनुहुन्छ। अनि जब तपाईँ परमेश्वरको वचन बाँड्दा कथा भन्नुहुन्छ, सायद दृष्टान्तहरू भन्नुहुन्छ, तब तिनीहरूकै जीवनसित मिल्दोजुल्दो तपाईँका श्रोताहरूले आफैलाई देख्ने कथाहरू भन्नुहोस्। कहिलेकाहीँ म शिक्षकहरूले शिक्षा दिएको सुन्छु र तिनीहरूले उदाहरणस्वरूप मदर टेरेजाको जस्तो कथा भन्ने गर्छन्। हामीमध्ये कोही पनि मदर टेरेजाको कथासँग मिल्दोजुल्दो हुन सक्दैनौँ। हामीले आफ्ना श्रोताहरूलाई त्यस्ता कथाहरू भन्नुपर्छ जसमा तिनीहरूले आफैलाई पाउँछन्, जसद्वारा तिनीहरू परमेश्वरसँग जोडिन सक्छन्। यसरी तपाईँले उद्देश्य बनाउनुहोस् जुन कुराको सबैभन्दा बढी महत्त्व हुन्छ। यूहन्ना 20 अध्यायमा पाइने 3 व्यक्तिहरूद्वारा तपाईँ रूपरेखा बनाउनुहोस्। त्यसपछि विषयवस्तु अध्ययन गर्नुहोस् अनि तिनीहरू कुन परिस्थितिमा छन् त्यो बुझ्नुहोस्। सन्देशलाई सान्दर्भिक बनाउनुहोस्। तपाईँले सन्देशको बहावका निम्ति साँच्चै काम गर्नुपर्छ। तपाईँसँग 20 मिनट वा आधा घन्टा हुन सक्छ, तर बहाव कस्तो छ? धेरै पटक म के पाउँछु भने विशेष गरी जवान शिक्षकहरूमा तिनीहरूसित एउटा शिक्षा नभएर 3वटा छोटा छोटा सन्देशहरू छन् जस्तो लाग्छ। त्यो कुन सत्य हो जसको एउटा उद्देश्य छ जुन तपाईँ चाहनुहुन्छ र जुन तिनीहरूले पनि प्राप्त गर्नेछन्? कहिलेकाहीँ हामी धेरै सन्देशहरू तयार गर्छौँ र ती सबै एकसाथ राख्छौँ, तर ढुक्क नहुनुहोस्। परमेश्वरबाट तपाईँ प्रकाश खोज्नुहोस्, समय लिनुहोस्। तपाईँ केवल सत्यता बताइरहनु भएको हुँदैन। त्यो सन्देश तपाईँभित्र आउँछ, त्यो तपाईँभित्र रहन्छ। तपाईँले यसलाई आफ्नो हृदयको गहिराइबाट बताउनुहुन्छ। त्यसपछि अवश्य पनि सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँले उद्देश्य पहिचान गर्नुभएको हुन्छ, त्यसको रूपरेखा तयार गर्नुभएको छ, तपाईँले विषयवस्तुको अध्ययन गर्नुभएको छ र त्यसलाई सान्दर्भिक बनाउनु भएको छ। तपाईँलाई थाहा हुन्छ, तब प्रस्तुत गर्नुहोस्। तपाईँ तिनीहरूको अगाडि खडा हुनुपर्छ या बस्नुपर्छ र प्रस्तुत गर्नुपर्छ। महत्त्वपूर्ण कुरा के हो भने जब तपाईँ त्यो प्रस्तुत गर्नुहुन्छ, तपाईँ श्रोताहरूप्रति सचेत हुनपर्छ र तिनीहरूलाई ध्यान दिन पर्छ, किनकि पहिलो कुरा त्यहाँ तिनीहरूको ध्यान भङ्ग गर्ने एउटा शत्रु हुन्छ। मानिसहरू कहिलेकाहीँ त्यति राम्रा श्रोता हुँदैनन्। तपाईँले ती सन्देशहरू प्रस्तुत गर्ने तरिका छन्। जब तपाईँलाई ती सन्देशहरू मैले सोचे जस्तो राम्रा भएका छैनन् जस्तो लाग्छ, तब तपाईँ प्रश्नसहित फेरि ध्यान लाउन सक्नुहुन्छ, तपाईँ समीक्षा गर्न सक्नुहुन्छ, तपाईँ बोल्न रोकेर उनीहरूलाई त्यो कसरी लागू गर्नेछन् त्यो भन्ने मौका दिन सक्नुहुन्छ। तर सन्देश प्रस्तुत गर्नु भनेको प्रदर्शन गर्नु होइन, बरु यो भनेको एउटा भाँडो हुनु हो। तर जब तपाईँले श्रोताहरू गुमाइरहेको हुन्छ, तब तिनीहरूलाई फेरि भेला गर्नु र एकसाथ राख्नुपर्छ भन्ने बुझ्नुपर्छ भन्ने कुरा हो। त्यसैले तयारीको साँच्चै महत्त्व हुन्छ। तयारी हुनु भनेको पवित्र आत्माको अगुवाईको विरुद्ध हुनु होइन। तयारी भनेको सबै कुरा पवित्र आत्मामा सुम्पनु हो। यसरी त्यो क्षण तपाईँ धेरै लचिलो हुन सक्नुहुन्छ, किनकि राम्रो तयारी गर्नुभएको हुन्छ। अब तपाईँ यस्तै तरिकाले शिक्षालाई एकसाथ मिलाउनुहुन्छ भने म उद्देश्य जान्दछु, म रूपरेखा जान्दछु, मैले विषयवस्तु बनाएको छु, सन्देशमा बहाव छ र त्यसलाई प्रस्तुत गर्न म तयार छु। यहाँ केही कुराहरू याद राख्न पर्नेछ। यो तपाईँलाई सल्लाह हो। सबैभन्दा महत्त्वपूर्ण कुरा सन्देश स्पष्ट हुनपर्छ। के यो सन्देश स्पष्ट छ? तपाईँले प्रयोग गर्नुहुने भाषा र शब्दहरूमा ध्यान दिनुहोस्। म तपाईँहरूलाई साँच्चै उत्साह दिन चाहन्छु। तपाईँले अरू सयौँ शिक्षकहरूबाट सयौँ पटक सुन्नुभएका वाक्यांशहरू नदोहोऱ्याउने कोसिस गर्नुहोस्। ताजा उनीहरूको कल्पना शक्ति बढाउने र रुचि थामेर राख्ने विशेष भाषा खोज्नुहोस्। त्यो भाषा अति स्पष्ट हुनुपर्छ। यदि मैले त्यस दिनपछि तपाईँको शिक्षा सुन्ने मानिसहरूलाई सोधेँ भने तिनीहरूले भन्नेछन्, अहो यस विषयबारे वचन थियो। तिनीहरूले आफ्ना नोट्सहरू हेर्दै मलाई विवरण दिनु पर्दैन, तर तपाईँको भाषा स्पष्ट भएकोले तिनीहरूले राम्ररी बुझेका हुँदछन्। दोस्रो कुरा, विषयवस्तुलाई सान्दर्भिक बनाउनुहोस्। यो वास्तविक हुन पर्दछ। तपाईँले वास्तविक विषयहरू उठाउन पर्छ। सुसमाचारका पुस्तकहरूमा धर्मशास्त्रको एउटा खण्ड छ जहाँ येशूले चेलालाई बाहिर पठाउनु भयो भनी बताउँछ अनि उहाँले तिनीहरूलाई गाउँमा पठाउनु हुँदा उहाँ भन्नुहुन्छ, यदि कसैले तिमीहरूलाई स्वागत गरेनन् भने तिमीहरूले यसो गर्नुपर्छ। उहाँले तिनीहरूलाई सेवकाईको एउटा अति वास्तविक तस्बिर दिइरहनु भएको छ। जब तपाईँ असफल बन्नुहुन्छ के गर्नुपर्छ भन्ने यहाँ छ। यी कुरा तिनीहरूका निम्ति अति सान्दर्भिक छन्। र कहिलेकाहीँ जब हामी परमेश्वरको वचन बाँडिरहेका हुन्छौँ त्यसबेला यो वचन जति सान्दर्भिक हुनुपर्छ त्यति बनाउँदैनौँ। तिनीहरूको मनमा पहिले नै रहेका प्रश्नहरू उठाउनुहोस् जुन उनीहरूका निम्ति धेरै सान्दर्भिक हुन्छन्। त्यसपछि ती प्रश्नहरूको उत्तर दिनुहोस्। तिनीहरूको परिस्थितिहरूको वास्तविकताबारे कुरा गर्नुहोस्। यूहन्ना 20 अध्यायको खण्ड सबैको मनमा हुने शङ्काको विषयमा बोल्ने एउटा उदाहरण हो। हिचकिचाट, आशा नहुनु, वास्तविक परिस्थिति नहुनु, जुन कुरा सबैका लागि अत्यन्तै सान्दर्भिक हुन्छ। र जब त्यसरी बोल्नुहुन्छ तपाईँका श्रोताहरू तपाईँको वचन बोल्ने तरिकाबाट मोहित हुनेछन्। अनि अन्त्यमा इमान्दारीपूर्वक महत्त्वपूर्ण कुरा, जब तपाईँ वचन बाँड्दै हुनुहुन्छ तपाईँ केवल एक शिक्षक जस्तो स्कुलमा वा पोडकास्टमा हुनुहुन्न। तपाईँमा एउटा यस्तो अभिषेक छ जुन तपाईँद्वारा बग्नुपर्छ, जसको अर्थ यो हो कि तपाईँले साँच्चै नै वचन बाँडेको हो भने तपाईँ त्यसका लागि परिश्रम साथ तयार हुनुपर्छ। तपाईँले प्रार्थनासहित त्यसका लागि तयारी गर्नुपर्छ।
तर त्यहाँ एउटा यस्तो ठाउँ पनि छ जहाँ तपाईँ परमेश्वर र परमेश्वरका आत्माले तपाईँद्वारा काम गरून् भनी भर पर्नुहुन्छ र त्यो चाहिँ नम्रता र कृतज्ञताको स्थानबाट आउँदछ। आफूलाई संसारको सबैभन्दा महान शिक्षकको रूपमा नहेर्नुहोस्, आफूलाई पवित्र आत्माको एक भाँडोको रूपमा हेर्नुहोस्। हरेकपल्ट म शिक्षा दिन खडा हुँदा सरल प्रार्थना गर्छु। म भन्छु, हे परमेश्वर, तपाईँको वचन बाँड्ने मौकाको लागि धन्यवाद दिँदछु। मसँग बोल्नुहोस् र मलाई मेरो सिप र क्षमतामा होइन, तर तपाईँ र तपाईँको भलाइ र तपाईँको अनुग्रहको बारेमा सबै कुरा सम्झाउनुहोस्। जब तपाईँ स्पष्ट हुनुहुन्छ, सान्दर्भिक हुनुहुन्छ, जब तपाईँ परमेश्वरको शक्तिमा बगिरहेको थाहा पाउनुहुन्छ, तब परमेश्वरले तपाईँलाई सही ठाउँमा राख्नुहुन्छ। जसरी मैले भने, क्रिस्चियन सेवकाईमा प्रत्येक अगुवाले कुनै न कुनै ठाउँमा परमेश्वरको वचन बाँड्दछ। कहिलेकाहीँ दलको काम सम्बन्धी सभा सुरु गर्दा पहिले आराधना गर्नु अनि त्यसपछि तिनीहरूलाई परमेश्वरको वचन बाँड्नु सबैभन्दा राम्रो तरिका हुन्छ। यसो गर्दा काम सम्बन्धित सभाको निम्ति आत्मिक वातावरण निर्माण हुन्छ। त्यहाँ कोही यस्ता हुन्छन् जसले शिक्षक बन्ने वरदान पाएका हुन्छन्, तैपनि मानिस कहाँ परमेश्वरको वचन पुर्याउने मौका र जिम्मेवारी सबैका निम्ति छ। कहिलेकाहीँ यो बातचितको शैलीमा हुन्छ। आफूलाई राम्ररी तयार गर्नुहोस्। परमेश्वरले उहाँको वचन बाँड्न तपाईँलाई प्रयोग गरून्। अनि त्यसरी तपाईँले परमेश्वरको वचन बाँड्दा तपाईँ बोलिरहनुभएका त्यहाँ भएका मानिसहरूसँग परमेश्वरले तपाईँद्वारा कस्तो परिवर्तन र प्रभाव उत्पन्न गर्नुहुन्छ त्यो हेर्नुहोस्।